आउनुहोस्, आज फेरि म तपाईहरुलाई कहीँ लिएर जानेछु। लासो फेफुला जय मसी सबैलाई। तपाईहरु कस्तो हुनुहुन्छ? I hope सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। कहाँ लिएर जानेछु भनेपछि तपाईहरु मसँग जोडिराख्नुहोस् अनि तपाईहरुलाई थाहा हुन्छ है, म तपाईहरुलाई भन्छु। अनि अस्ति नै तपाईहरुलाई याद छ मैले भिडियो हालेको थिएँ, एउटा बिमारी नानी म हेर्नु गएको थिएँ नि हस्पिटल। त्यो नानी चाहिँ अहिले एकदमै राम्रो भइसकेको छ। अनि म चाहिँ उसको घर जाँदैछु। उसको घरको बाटो चाहिँ कुन पर्छ भनेपछि उम्पेलिङ रोड। म चाहिँ एकछिन दोकानमा पसेको छु केही कामको लागि। उम्पेलिङ रोड म जानेछु, तपाईहरुलाई पनि साथमा लिएर जान्छु। अचेल चाहिँ मलाई एक्लै हिँड्नु मन पर्दैन, तपाईहरुलाई लिएरै जानु मनपर्छ, एकदम खुसी लाग्छ। यो चाहिँ उम्पेलिङ रोड हो है। उम्पेलिङ रोड यतापट्टि चाहिँ जानकारीको लागि राम्रो कुरा के छ भनेपछि यहाँ एउटा बीएसएफ स्कुल छ हो यता उम्पेलिङमा। उता माथि हाम्रो घरको उता पनि छ, तर यता पनि छ। अनि उम्पेलिङ चाहिँ म यहाँ आधी बाटोसम्म चाहिँ साथीको घर चाहिँ यहीँ पर्छ नि त, अनि म आइसकेको छु साथीको घरमा। अनि यहाँ नानीहरू पनि धेरै आइसकेको रहेछ। अनि भेटघाट भयो नानीहरूसँग। त्यसपछि मेरो साथी पनि यहाँ मलाई देखेर निस्किनु भयो, एकदमै खुसी लाग्यो उसँग भेटेर। याद छ नि तपाईँहरूलाई, अस्ति नै मैले उसको भिडियो हालेको थिएँ। अहिले चाहिँ एकदमै नानी सन्चो भएर आमा हो नि त, धेरै खुसी छ। अनि म चाहिँ यहाँ आइपुगेँ अनि यहाँ भेटघाट गरेँ। यहाँ बाहिर बसेकोहरूलाई पनि, भित्र पनि धेरैजना छ। त्यसपछि यो नानीको चाहिँ केक काट्नु सुरु भयो है। अब चाहिँ केक काट्दैछ। अनि हेर्नुहोस् तपाईँहरूले, एकदमै ह्याप्पी बर्थडेको सबै खुसीको साथमा यसरी नै हामी एकअर्काले कसैले बोलाउँदाखेरि साथीहरूले केही कुरामा, त्यो एक वर्ष भयो यो नानी चाहिँ, याद छ नि तपाईँहरूलाई, यो नानी आज एक वर्ष पुरा भयो नानीको जन्मदिन हो। म चाहिँ यो नानीको जन्मदिनमा आएको छु, एकदमै खुसी लाग्यो। अनि म के भन्न चाहन्छु भने चाहिँ हामीले चाहिँ जब हामीलाई कसैले एकदम मायाले बोलाउँछ नि, हामीले जस्तो काम पनि छोडेर जानुपर्छ। किनकि कति आशाले बोलाएको हुन्छ नि, कति कतिखेर कति हुन्छ कि मैले देखेको छु कसैले बोलाउँदाखेरि जाँदैन। त्यस्तो नगर्नुहोस्, उनीहरूले तपाईँलाई पनि हिसाब गरेर केही मिठो मसिनो पकाएको हुन्छ, वेस्ट हुन्छ, अनि फेरि दुःख पनि लाग्छ नि त नगइदिँदाखेरि। हामी जान्छौँ र त अनि उनीहरू पनि हाम्रो घरमा आउँछ, हो कि होइन भन्नु त। ऊ केक चाहिँ काटिसक्यो। त्यसपछि यहाँ हेर्नुहोस् चटनीहरू, अनि नेपालीको फेभरेट चाहिँ एकदमै बनेको छ ल तिलको चटनी। त्यसपछि यहाँनिर सब्जीहरू, मिक्स सब्जीहरू। त्यसपछि यसमा चाहिँ सब्जी हाल्नु बाँकी छ है, मलाई चाहिँ यति थाहा थिएन नि त। अनि उगारे यही नानीको बर्थडे हो, हेर्नुहोस् न मैले यसो लिउँ भनेर बोकी हेरेको नि, तर मानेन। ऊ चाहिँ आमासँगै जानु चाहन्छ अनि रुयो। अनि मैले फेरि उसको आमालाई दिएँ। यहाँ चाहिँ मासुहरू आइसक्यो, मेरो हातमा केक आइसक्यो फेरि, वाउ मिठो केक। त्यसपछि यहाँ नानीको बाउले चाहिँ आलु फ्राईहरू ल्याइसकेको रहेछ यी मजाले। अनि के के खानाहरू सर्भ गर्दै हुनुहुन्छ। यहाँ चाहिँ माछाको ग्रेभी। अनि यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ धेरैजना आएको छ, यहाँ एकदमै खुसी छ। यो नानीलाई हेर्नुहोस् न कति क्युट छ, लेहेङ्गामा कति प्यारी हो। त्यसपछि यहाँ चाहिँ खाना निकालेर आफू आफै निकालेर खानु परेको छ। किन भनेपछि हाम्रो यहाँ शिलङमा चाहिँ धेरै जस्तो यस्तै हुन्छ। उता त गाउँघरमा त निकालिदिन्छ, पस्किदिन्छ नि। यहाँ चाहिँ के छ भनेपछि खाना यसरी आफै निकालेर खाऊ, कति खाने आफै खाऊ, ताकि वेस्ट पनि नहोस्, ठिकैको लिनु सकिन्छ नि त होइन। अनि यस्तो सिस्टम धेरै चल्छ यहाँ शिलङमा चाहिँ। हर घरमा तपाईँहरूले पस्केर दिनु पर्दैन ल, उहाँहरूले आफै निकालेर खान्छ। त्यसपछि यहाँनिर खानाहरू सबैले खाइराखेको छ। अनि मलाई पनि खाना खानु मन लाग्यो, म पनि खाना लिएर बसेँ। यति मिठो खानाहरू छ कि मलाई ढिलो गर्नै मन लागेन। अनि म भन्छु के तपाईँहरूले पनि खाना खानु होला। त्यसपछि साँझ भइसक्यो। Thank you so much तपाईँले माया गरिदिनु भएकोमा। त्यसपछि अनि म के भन्छु भनेपछि तपाईँहरूले मेरो भिडियोलाई यति माया गरिराख्नु भएको छ, thank you, love you all. अनि यसरी नै सधैँ माया गर्नुहोला मन पर्यो भने। ल आफ्नो ख्याल राख्नुहोस्, लभ you all अनि बाई बाई।